उमालेर सेलिएको पानी लाउने। ल है त गाइज, अब तपाईँलाई लामो समय खोर्सानी कसरी फ्रेस खान सकिन्छ भन्ने यो तपाईँहरूले सिक्नुभयो होला। आज यो खोर्सानीहरू चाहिँ अलिअलि टिप्नै पर्यो, साह्रै पाकेछ, पाकेर झर्न पनि लागेछ। अब खोर्सानी अलिकति टिप्नै पर्यो मेरो सानो बारीमा। ख्याल ख्यालमै खोर्सानी चाहिँ क्विन्टल जति फले जस्तो छ। अब यो चाहिँ यसलाई चाहिँ सही सदुपयोग गर्नतिर लागेँ है। हेर्नुहोस् त, यो चाहिँ कालो खोर्सानी हो। यो कालो खोर्सानी पाक्दा चाहिँ रातै हुँदो रहेछ। मैले एउटा, यो दुईटा र यहाँ एउटा, त्यो तिनवटा बोटमा टिपेको खोर्सानी जम्मा यति भयो। तिनवटा बोटमा टिपेको खोर्सानी यति भयो। अब म फेरि अर्को बोटमा पनि टिप्न जाँदैछु है त। अर्को बोटको पनि देखाउँछु म। कति मजाले पाकेको छ, हेर्दै हर्खलाग्दो खोर्सानी। यो चाहिँ ठाडे खोर्सानी, जिरे खोर्सानी, साइली खोर्सानी विभिन्न नामले परिचित छ साथीहरू। यो खोर्सानी यति पिरो छ कि यो खोर्सानी यो एउटाले एकजना मान्छेले खान निकै मुस्किल पर्छ, मलाई चाहिँ मुस्किलै पर्छ। यसले दुईजनालाई चाहिँ मजाले पुग्दो रहेछ, त्यस्तो पिरो खोर्सानी हो। यो साइली खोर्सानी भन्छ यसलाई, कसैले ठाडे खोर्सानी भन्दो रहेछ, कसैले जिरे खोर्सानी भन्दो रहेछन्। साह्रै धेरै फल हो, फल्नु यो के हो पनि यस्तो सानो एउटा बाल्टिनमा यो पोली ब्यागमा रोपेको छु। खोर्सानी टिपेँ।
अब यो चाहिँ खाएर त लगभग सकिँदैन सानो परिवारले, यसलाई अब छट्ट सुकाएर राख्ने। ल हेर्नुहोस् त, यो जम्मा चारवटा बोटमा पहिलो पटक अब पाकेको खोर्सानी यति टिप्यो। यो अघि मैले टिपेको खोर्सानी यसलाई चाहिँ म धोएर यसलाई पछि पनि हरियो खोर्सानी ताजा खोर्सानीको रूपमै फ्रेस खोर्सानीको रूपमै खानको लागि चाहिँ यसलाई मजाले धोएर कुनै एउटा सिसाको प्लास्टिकको राम्रो बिर्को लाग्ने भाँडोमा चाहिँ यसलाई बन्द गरेर राख्यो भने यसलाई पछिसम्म 6 महिना 1 वर्षसम्म एकदम फ्रेस खोर्सानी खाएको फिल हुने गरी खान सकिन्छ। अब म त्यो बनाउने तरिका पनि देखाउँछु। मसँग भएको सानो सानो भाँडाहरू यस्तोहरू सफा गरेँ। लगभग यही दुईवटा भाँडोमा अट्छ भन्ने बुझाइ। धोएको खोर्सानीलाई चाहिँ यहाँ लगाएँ। ल यसरी लगाइसकेपछि अब म यसमा नुन लगाउँछु। नुन यो देखिहाल्नु, नुन करिब करिब 2 चम्चा जति लगाउँछु। ल हेर्नुहोस् त, अब यति गरिसकेपछि उमालेको पानी यहाँ मैले सेलाएर राखेको छु। यो चाहिँ उमालेको पानी सेलाउनु पर्यो, सेलाएको पानी चाहिँ यहाँ लगाउने भरि। ल ठ्याक्कै यो खोर्सानी सबै डुब्ने गरी लगाउने। लगाइसके पश्चात नुन पुनः माथिबाट अलिकति फेरि थपिदिने। यति गरिसकेपछि यसलाई एकदम राम्ररी बिर्को टाइट लाउने, हावा नपस्ने गरी बिर्को लाउने। ल हेर्नुहोस्, अब यो चाहिँ हामीले 6 महिना वर्ष दिनसम्म पनि यस्तै फ्रेस खान सकिन्छ है साथीहरू। अब यसलाई डाइरेक्ट घाममा नराख्ने, छायामा राख्ने। कहिलेकाहीँ अब यहाँ अलिकति हावाहरू पस्यो भने यहाँ ढुसीहरू देख्न सकिन्छ। यदि त्यस्तो भयो भने बिर्को एकदम मजबुत बनाउने अनि घाममा एक घाम राख्ने, बाँकी फेरि छायामै यसलाई राखेर हामी वर्ष दिनसम्म यो जस्ताको जस्तै यही अवस्थामा खान सक्छौँ। अब यसमा अरू अरू चिजहरू पनि लाएर चाहिँ मान्छेले धेरै अड्याउने काम गर्छन्, तर त्यो अरू केही नलगाउने, खालि नुन र पानी मात्रै, पानी उमालेर सेलिएको पानी लाउने। ल है त गाइज, अब तपाईँलाई लामो समय खोर्सानी कसरी फ्रेस खान सकिन्छ भन्ने यो तपाईँहरूले सिक्नुभयो होला। पहिलो लटमा मेरो चाहिँ 2-3 वटा पोली ब्यागमा फलेको खोर्सानी यति नै भयो। अब अर्को सेकेन्ड लटमा फेरि टिपेर म यो सालभरिमा करिब करिब यस्तोमा 8-10 वटा बनाएर राख्छु, जो कि मलाई एक वर्षभरि खान पुग्छ फ्रेस खोर्सानी। यसलाई यति छायामा यसरी नै राख्ने हो। धन्यवाद, भिडियो हेरिदिनु भयो।